श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्कपदक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यैसन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितो जलबभु शुक्लाम्बला मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधा रुद्राक्षमालाधरा वाग्देवी वदनमुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा परमानन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय तस्मै यशे यशप्रसाद भक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। ध्यान मन्त्र पुष्प माता स्वस्थानी देव्यै नमो नमः। श्रद्धेय श्रद्धालु भक्तजनहरू, हामी पनि सदा झैँ पुनः स्वस्थानी माताको दिव्य कथा गुण अनुवादहरू लिएर आएका छौँ। कृपया आनन्दपूर्वक श्रवण गरिदिनुहोला। अथ अष्टदशोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछिको कुरा हो, श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा युद्ध गर्न लाग्दा जालन्धर बलहीन हुन गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भने बुझी आफ्ना हातमा रहेको त्रिशूल जालन्धरको ताकेर तीन आँखाबाट आगोको ज्वाला निकाल्दै महाक्रोधित भई जालन्धरलाई छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्यो त्रिशूल वेदनाले जालन्धर तत्काल मरेर आफ्नो लोक अन्तःपुरको चोकमा बिचमा ठुलो आवाज गरी गिर्यो। त्यो आवाज सुनेर वृन्दाले यो के आवाज भनेर यसो हेर्दा आफ्ना स्वामी जालन्धर मरेको शरीर देखेर अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्था मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको आज यो अवस्था भयो। तपाईँ बिना मेरो प्राण कसो गरिरहला? तपाईँ जहाँ जानुभयो मलाई पनि उहीँ लानु भन्दै अनेक केस बिजाएर विष्णुको मुख हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तैँले छल गर्दा आज मेरो स्वामीको यस्तो अवस्था भयो, म तँलाई श्राप दिन्छु। तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यदि चार थोक तिमीलाई श्राप दिएँ। वृन्दाको विष्णुलाई यसरी श्राप दिई जालन्धरसँग सती गइन्, आफ्नो प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले विष्णुलाई श्राप लाग्यो। झार हुनु परोस् भनेको तुलसी हुनु पर्यो, घाँस हुनु परोस् हुनु परेको हुनाले कुश हुनु पर्यो, कल्पवृक्ष हुनु परोस् हुनाले पिपल हुनु पर्यो, ढुङ्गा भइरहनु परोस् हुनाले शालग्राम भगवान भइरहनु पर्यो। यस्ता थले तुलसी, कुश, पिपल, शालग्राम यी नारायण हुन्, सबैले पूजा त्यही कारणले यसको पूजा गरेको हो। पतिव्रता धर्म भनेको ठुलो धर्म हो, यसको महिमा वर्णन गर्न साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नचाई गन्धर्वले गाउँदै पुष्पवृष्टि गर्दै ठुलो समारोहका साथ कैलाश पर्वत जानुभयो र प्रथम अग्रसर भई शिवशक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवको विदा भई आफ्ना आफ्ना महादेवसँग विदा भई आफ्ना आफ्ना लोक गए, परमा आनन्दले। हे अगस्त्य मुनि, यति स्वर्गका घटना वर्णन गरे, अब म पातालका कुरा सुनाउँछु, तब एकाग्र भई सुन। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत प्रचार गर्दा गर्दै सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान स्वयं सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको नाना रत्नले जडित बनाएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएको शेषनाग, तक्षकनाग, कर्कटनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुणनागले शोभायमान थियो। नागिनीहरू पनि हिरा, मणि, माणिक्य आदि जडेका गहना उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री यस्तो अवस्थामा रहन्थे। त्यो स्थानमा अश्वत्थामा पुगे। उनी शेषनागका घरमा गई भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् भने बताऊ। अश्वत्थामाका ऋषिका कुरा सुनि शेषनाग भन्थे, हे अश्वत्थामा ऋषि, त्यहाँ यस्ता कोही छैनन्, बरु यहाँभन्दा अलिक पर वनका बिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ, त्यहीका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी श्री मृगावती आदि थिए। त्यस स्थानमा नाग नागिनीको ठुलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। उनीहरू धन सम्पत्ति कमाउन रहेमा घरमा बस्न नसकी शङ्खचूर्ण कृपादत्त धृतराष्ट्र नागहरू परदेश गए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। यसै उनीहरू घर छोडी वनमा गएर दुःख बसिरहेका 12 वर्ष बितेको थियो। नागले नागिनीको, नागिनीले नागको खर पाउन नसक्दा सारा विह्वल थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबेका नागिनीहरूलाई खोज्दै जाँदा अश्वत्थामाका वनमा हो हल्ला गरिरहेका नागिनीहरूको कुरा सुने को हल्ला गर्छ, यसो गुफादेखि निस्की उनीहरूले अश्वत्थामा ऋषिलाई देखे। हे अश्वत्थामा, आज हाम्रा घरमा के कामले पाल्नुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, उनीहरूको उद्धार गर्न भनी आए। अश्वत्थामाको वचन सुनि ती नागिनीहरू मनमा आनन्द गरी आसन बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तान पनि छैनन्, श्रीमान पनि छैनन् भनेर नागहरू परदेश गएको कुरा आफूलाई परदेश गए पछाडि आफू दुःखमा परेका कुरा सारा कुरा सुनाए। ती नागिनीहरूको कुरा सुने अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरू एकचित्त भई सुन, म त्यस व्रतको विधि बताउँछु भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताउनुभयो, व्रत विधि बताउनुभयो। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त रही आफूले चिताएको कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, स्वस्थानी परमेश्वरीको कथा सुन्नु। जब माघ शुक्ल पूर्णिमा दिन आउँछ अनि 1700 रोटी, 800 अक्षता, 800 एक एक 7800 एक एक सूत्र, 7808 पान, 7808 कुटका सुपारी सगुन समय आफूलाई पुरुषलाई दिनु, पुरुष नभए छोराले छोरालाई मिछोरा दिनु, मिछोरा पनि नभए आफ्नो जुनको मनोकामना सिद्ध हो त्यो कामना सिद्ध होस् भनी गङ्गामा बहाउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फुल, धुपबत्ती, नैवेद्य भेटी चढाउनु, अर्घ दिनु, ध्यान जप गर्नु, प्रसाद झिक्नु। यसरी गरे पछाडि आफ्नो मनोकामना सिद्ध हुन्छ भनेर बताउनुभयो। अब यो व्रत गर भनेर तिमीहरूका दुःख नाश हुन्छ भनेर बताए पछाडि अनि तिम्रा पतिहरू पनि आइपुग्छन् भनेर बताउनुभयो। हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिले यस्तो ज्ञान कहाँ होला, तपाईँले आफै बसेर यो व्रत गराउनु भने पछाडि अश्वत्थामाले पनि श्रद्धापूर्वक व्रत गराई। पौष शुक्ल पूर्णिमाका दिनदेखि आयो स्वस्थानी सुरु भयो। अब अश्वत्थामाले विधिपूर्वक ती नागिनीहरूलाई व्रत आरम्भ गराउनुभयो। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन आयो। सामग्री तयार गरे, स्वस्थानी परमेश्वरको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अर्घ दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी प्रार्थना गर्दै, हे ईश्वरी, हाम्रा पापिनीहरूको पूजादेखि, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यसै बेलामा अकस्मात पूर्व दिशाबाट हजार सूर्यका तेज जस्तो भई श्री स्वस्थानी परमेश्वर प्रकट भई आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूले भक्तिदेखि म सन्तुष्ट भई वरदान माग। ईश्वरीको आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन्। नागिनीहरूको भनेपछि स्वस्थानी परमेश्वरले तथास्तु हुने वरदान दिन्। अन्त्यदान हुनुभयो। त्यसपछि नागिनीहरू प्रसाद झिक्न लाग्दा स्वस्थानी माताको परमेश्वरको व्रतका प्रभावले नागहरू आइपुगे। व्रतका शक्ति देखेर नागिनीहरूको मनमा आनन्दित गए। धन्य धन्य श्री स्वस्थानी माता भन्दै प्रसादका 8 अक्षता, 8 रोपी, 8 बेली पुष्प, 8 एकसूत्र, 8 पान, 8 कुटका सुपारी समेत सगुन समेत आफ्ना स्वामीलाई दिए, प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग नागिनीसित विदा भएर नाग नागिनीको लागि पनि अश्वत्थामा नाग नागिनीहरू पनि आफ्ना आफ्ना आश्रम गए। अब त्यस दिनदेखि धेरै सम्पत्ति पाई ती नाग नागिनीहरू पनि परम आनन्दले रहे। हरिओम तत्सत्। श्री स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत किरार खण्डे महात्मे कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वरी व्रत कथा जालन्धरन वद नाम एवं नागिन उद्धार श्री स्वस्थानी व्रत कृत नाम अष्टादश उत्सव। हरिओम तत्सत्। ओम स्वस्थानी देव्यै नमः। सद्य श्रद्धालु भक्तजनहरू, अब पुनः स्वस्थानी मातालाई फुल लिएर हात जोड्नुहोला। ओम उपनयत मङ्गलव सकल जन्म मङ्गलाय श्रीमान दिनकर्ण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णकाले वर्जन्तु पर्जन्यं पृथिवी सस्यशालिन देशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रणा सन्तु पुत्रण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदस्तां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्म शङ्कर प्रभृतिर्देवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियत्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ स्वस्थानी देव्यै नमः।